लुम्बिनीलाई चराहरूको स्वर्ग भन्दा पनि हुन्छ। बुद्ध जन्मस्थल लुम्बिनी बौद्धमार्गी र विश्वका शान्तिप्रेमी समुदायको स्वर्ग मात्र नभई चराहरूको पनि स्वर्ग समान रहेको छ। लुम्बिनीको शान्त वातावरण, हरियाली वनस्पति, सुन्दर फूल बगैँचा, विशेष गरी चरा र जलचरहरूको आकर्षणका लागि बनाइएका नहर, पोखरी आदिले गर्दा लुम्बिनी चराहरूको स्वर्गको रूपमा परिणत हुँदै गइरहेको छ। लुम्बिनीमा 290 भन्दा बढी प्रजातिका चराहरू रहेका छन्। कतिपय चराहरू रैथाने जातका छन् भने कतिपय चराहरू हजारौँ हजार माइल टाढाबाट जलचर गर्न लुम्बिनीको रमाइलो घमाइलो वातावरणमा बसाइसराई गरेर आउने गर्दछन्। विशेष गरी जाडो याममा अत्यधिक चिसो हुने स्थान साइबेरिया, मङ्गोलिया, कजाकिस्तान, तुर्कमेनिस्तान, चीनको तिब्बतसम्मका चराहरू लुम्बिनीको न्यानो घाममा जलचर गर्न आउने गर्दछन्। यस्ता चरालाई स्थानीयहरू पाहुना चरा भनेर सम्बोधन गर्ने गर्दछन्। आगन्तुक चराहरूमा मरुन, सुनजुरे हाँस, खडखडे, कालीजुरे, मालक आदि अनेकन प्रजातिका चराहरू लुम्बिनी क्षेत्रमा बसाइसराई गरेर आउने गर्दछन्। हजारौँ माइल टाढाबाट बिना भिसा र पासपोर्टमा सयौँ देशका आकाशलाई पार गर्दै पर्यटकीय चराहरू लुम्बिनी क्षेत्रमा आउँदा लुम्बिनीको वातावरण सुनमा सुगन्ध छरे जस्तो हुन्छ। लुम्बिनी विकास कोषले गुरु योजनामा 1.3 किलोमिटरलाई केन्द्रीय नहर र मायादेवी मन्दिर वरपरको सर्कुलर लेबीको गोलाकार पोखरी र पूर्वी र पश्चिमी बिहार क्षेत्रमा चराको वासस्थान र आकर्षण बनाउन निर्माण गरेको सुन्दर पोखरीहरूको निर्माणले लुम्बिनी सुन्दर र सुरम्य हुँदै गएको छ। लुम्बिनीको अर्को सुन्दर पक्ष यहाँ पाइने दुर्लभ प्रजातिका चरा सारस क्रेन पनि हो। यसका लागि गुरु योजना अनुसार लुम्बिनीको 100 हेक्टर भूमिलाई सारस संरक्षणका लागि छुट्याइएको छ र यस क्षेत्रमा सिमसार क्षेत्र तयार गरिएको छ, जसलाई अमेरिकन क्रेन फाउन्डेसनको सहकार्यमा सारस संरक्षणका लागि प्रयासको थालनी गरिएको छ। लुम्बिनी भित्र र बाहिर ग्रामीण क्षेत्रमा करिब 500 जति सारस रहने गरेको चराविज्ञहरू बताउँछन्। बुद्ध र सारसको बीचमा दया र करुणा जोडिए अनुसार बुद्धका काकाका छोरा देवदत्तले बाणले घाइते बनाएको सारसलाई बुद्धले औषधि गरेर जीवित तुल्याएको घटनाले पनि लुम्बिनी सारसको एउटा प्रिय स्थल बन्न पुगेको अनुमान गर्न सकिन्छ। लुम्बिनी क्षेत्रमा सारसपछि स्थानीय चराहरू भुँडीफोर, गरुड, धोबी, घोगीफोर, हुट्टीट्याउ, बङ्गेरा, बगेडी, सिलसिले, चिल, कृष्णकण्ठ, नीलकण्ठ लगायत सयौँ प्रकारका रैथाने जातका चराहरू पाइने गर्दछ। लुम्बिनी क्षेत्रमा न्यानो घाम, ताल तलैया, नदी एवं खेतबारीमा टन्न आहारा पाइने गरेका कारण लुम्बिनीमा जलविहारको आनन्द लिन अनुकूल वातावरण भएको हुँदा लुम्बिनी चराहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको हो। लुम्बिनी विकास गुरु योजनामा वास्तुविद प्रोफेसर केन्जो टाङ्गेले निर्दिष्ट गरे अनुसार लुम्बिनीमा 60% भूभाग हरित क्षेत्र र 20% क्षेत्र नहर पोखरी र अन्य 20% भौतिक पूर्वाधारलाई छुट्याइएको छ।
र यस क्षेत्रमा सुन्दर उद्यान भएको हुँदा लुम्बिनी चराहरूको आकर्षणको केन्द्र बन्दै गएको योजना प्रमुख इन्जिनियर सरोज भट्टराई बताउनुहुन्छ।
60% चाहिँ उहाँले चाहिँ ग्रिन एरिया र फरेस्ट एरियालाई राखिएको छ भने विभिन्न अर्को लगभग लगभग 20% चाहिँ वाटर बडिजहरू क्रिएट भएको देखिन्छ। जस्तै हामी पवित्र उद्यान क्षेत्र सेक्रेड गार्डनमा हेऱ्यौँ भनेदेखि त्यहाँ ठुला ठुला आकारका चाहिँ पोखरीहरू, मायादेवी मन्दिर केन्द्रबिन्दु भएर वरिपरि पोखरीहरू रहेका छन्। त्यसै गरी त्यहाँबाट हामी उत्तरतर्फ आउँदा केन्द्रीय नहरमा हाम्रो 1.5 किलोमिटरको लम्बाइ र 12 मिटरको चौडाइमा रहेको केन्द्रीय नहर छ, त्यहाँ पनि वाटर बडिजहरू राख्ने कुरो छ। त्यसै गरी दायाँ र बायाँ, पूर्व र पश्चिममा चाहिँ ठुला ठुला चाहिँ इस्ट पोन्ड, वेस्ट पोन्ड छ। त्यसै गरी उत्तरतर्फ अझै नर्थ पोन्ड र साउथ पोन्डहरू र इन्टरकनेक्टेड क्यानल्सहरू पनि रहेको छ। त्यो हेर्नुपर्दा त्यो मास्टर प्लानलाई थप एनालाइसिस गर्दा उहाँले चाहिँ ग्रिनरी पार्ट र वाटर बडिजमा चाहिँ प्ले गर्नुभएको छ र त्यसको पनि विभिन्न चाहिँ स्क्वायर तथा सर्कल जियोमेट्रीमा हेर्नुभएको छ। यसको चाहिँ कारण चाहिँ के के हुन सक्छन् भनेदेखि यो मौसम पनि लुम्बिनी अलिकति हट एरिया भएको हुनाले यसको पानीबाट चाहिँ अलिकति चिस्यान पनि गराउने पर्यटकहरूलाई, तीर्थयात्रुहरूलाई, प्लस उहाँहरूले चाहिँ अलिकति बायोडाइभर्सिटी पनि हेर्नुभएको छ। उहाँलेको अध्ययन हुन त अहिले पछिल्लो समयमा झन् अध्ययन गरेर छौँ हामीले चराचुरुङ्गी।
सुन्दर लुम्बिनी रमाइलो र घमाइलो वातावरणमा रमाउँदै हजारौँ हजार माइल टाढाबाट आउने पाहुना चरा र त्यस क्षेत्रमा पाइने रैथाने जातका चरा र सारस जस्ता दुर्लभ प्रजातिका चराहरूको चिरबिराहट, मुस्कुराहटले लुम्बिनीमा बेग्लै आनन्दको अनुभूति दिने गर्छ। त्यसैले होला विश्वभरिबाट कतिपय चराप्रेमी, पर्यटक, चराविद, विशेषज्ञ तथा चराहरूको बारेमा अध्ययन अनुसन्धान गर्नेहरू वर्षेनी हजारौँको सङ्ख्यामा लुम्बिनी र वरपरका ताल तलैया क्षेत्रमा आउने गर्दछन्। वास्तवमा चराको आवाजमा जादु हुन्छ, आकर्षण हुन्छ। चरा हेरेर कतिपय सृजनात्मक काम गर्न सकिने हुँदा चरा प्रेमीहरूका लागि लुम्बिनी एउटा बेग्लै स्वर्ग हो। र त्यसै अनुरूप लुम्बिनी विकास कोषको गुरु योजनाले पनि लुम्बिनी क्षेत्रमा प्रत्येक विहारका अगाडि सुन्दर पोखरी निर्माण गरेर लुम्बिनीको सुन्दरतामा सुनमा सुगन्ध छरेको छ। आउनुहोस्, यस्तो सुन्दर लुम्बिनी, यस्तो रमाइलो लुम्बिनी, यस्तो चराहरूको स्वर्ग लुम्बिनीलाई भ्रमण गरेर हामीले पनि बेग्लै प्रकारको आनन्दको अनुभूति लिन वर्षमा एकपटक होइन बारम्बार लुम्बिनी आएर लुम्बिनीमा शान्ति र चराहरूको चिरबिराहट, मुस्कुराहटहरूको आनन्द लिएर एउटा बेग्लै किसिमको शान्तिको अनुभूति गरौँ। लुम्बिनीका हरेक क्षेत्रलाई सुन्दर ढङ्गले निर्माण गरिएको छ। यो उत्तरी क्षेत्र शान्ति स्तूपा भन्दा अलिकति दक्षिणतिर यो कोलोनेड पोखरी हो। लुम्बिनी विकास कोषले प्रकाश र सङ्गीतको माध्यमबाट एउटा रमाइलो वातावरण सिर्जना गर्न र पर्यटकको बसाइ अवधि लम्ब्याउन यहाँ एउटा सुन्दर योजनालाई अगाडि सारेको छ। यस्ता कुराहरू अब निकट भविष्यमै साकार भएर लुम्बिनी झनै सुन्दर हुनेछ।